तपाईँको मार्केटको सेन्टिमेन्ट्स र सेक्टरको सेन्टिमेन्ट्स हेर्नुपर्छ। सो अहिलेसम्म नेगेटिभ नै छ। छिर्दाखेरि दुवै सेन्टिमेन्ट्स राम्रो भयो र त्यो बेलामा छिर्यो भने त्यो अलि लगभग लगभग बेस्ट टाइम हुन्छ। र स्टक हाम्रो स्टकको चार्टले पनि बाईको सिग्नल दियो भने त्यो सबभन्दा बेस्ट समय हुन्छ छिर्नको लागि। सो हामीलाई धेरै लङ टर्म कुर्नु पनि पर्दैन क्या। अरू कुनै क्वेसन छ भने सोध्न सक्नुहुन्छ। त्यसपछि रबिनजी, एसएबिबिएल तपाईँको के, कुन सोचले तपाईँ एसएबिबिएल राख्न चाहनुहुन्छ सर्ट टाइमको लागि? ओके, एसएबिबिएल साल्पा विकास ब्याङ्क, यो आइपिओ स्टक हो सर होइन, सर्ट टर्म। यसमा के हुन्छ भन्दाखेरि सर, म हिजो पनि भनेको थिएँ, आइपिओ स्टकमा हामीसँग खासै चार्ट नै हुँदैन क्या। र जबसम्म तपाईँसँग क्लियर चार्ट भएन भने हामी यसलाई यो एकदमै रिस्की भइहाल्छ। चार्टले मात्रै त्यो ट्रेड गर्ने हो भने एकदमै रिस्की भइहाल्छ। र आइपिओ स्टकमा तपाईँको हामीले एउटै हामीसँग अप्सन हुन्छ कि त्यसको प्रोस्पेक्टस हेर्नु के कस्तो छ र प्राइस हेर्नु, त्यसपछि कुन क्यापिटलले यसको त्यो गरिरहेको छ, इस्यु गरिरहेको छ, त्यसको ट्रेन्ड के छ, स्टकलाई कसरी बढाउँछ कसरी घटाउँछ, त्यो हेरेर मात्रै ट्रेड लिन्छौँ आइपिओमा। यो अहिले डाउन ट्रेन्डमै छ सर होइन, जस्ट यति चार्ट मात्रै, किनकि म फेरि पनि तपाईँलाई भने यो आइपिओ स्टकमा के छ भन्दाखेरि चार्टले कुनै पनि ट्रेन्ड त्यस्तो दिँदैन, किनकि धेरै डेटा हुँदैन। सो आइपिओ स्टकको म क्लियर बाई सेलको यसले देखाएको छैन, बरु सेलकै देखाएको छ, बाईको देखाएको छैन। तर आइपिओ स्टकमा जे पनि हुनसक्छ, अलिक तल गएर माथि पनि जान सक्छ र ट्रेन्डले केही पनि देखाउँदैन। भोल्युम पनि तपाईँको लगभग लगभग न्युट्रल नै छ। सो घट्दो क्रममा छ, बढ्न पनि सक्छ। बट आइपिओ स्टकमा सर कुनै पनि टेक नलिउँ यसमा प्लिज, किनकि डेटा हुँदैन, यो डेटाले सम्भव छैन। तपाईँको छुट्टै एनालाइसिस गर्नुपर्छ, अरू अरू होइन त्यो एनालाइसिसहरू छ त्यसको लागि। र सकेसम्म तपाईँ हाई रिस्क ट्रेडर हो भने मात्रै यो आइपिओ स्टकहरूमा छिर्नु होला। हामी त नर्मली छिर्दैनौँ, चाहे जतिसुकै प्रफिट दियोस् लस दियोस् हामीलाई मतलब छैन। आइपिओ स्टक जबसम्म चार्ट कन्फर्म गर्दैन ट्रेडिङको लागि पनि हामी योहरू हाम्रो धेरै लोभ पनि छैन, धेरै गुमाउनु पनि छैन। सो त्यो चाहिँ ध्यान दिनु होला। प्लस डिस्क्लेमरमा यो एजुकेसन पर्पसको भिडियो मात्रै हो। तपाईँहरूलाई कुनै पनि ट्रेडिङ र इन्भेस्टमेन्ट डिसिजन लिनु छ भने आफैले राम्रोसँग रिसर्च गरेर वा आफ्नो फाइनेन्सियल एडभाइजरसँग कन्सल्ट गरेर गर्नको लागि म रिकमेन्ड गर्छु। क्वेसन, यो प्रभु ब्याङ्क त कहिल्यै माथि नजाने भयो न, फन्डामेन्टल राम्रो न के हुन्छ होला? अब त्यसमा म के भनौँ सर, तपाईँ हेर्नको लागि भन्नुहुन्छ भने म भनिदिन्छु, कुनै बाई कल वा सेल कल हुने छैन। 5 वर्ष ब्याङ्किङको त त्यस्तै भइरहेको छ सर, डिभिडेन्ड पनि दिएको छैन प्रभु ब्याङ्क, के भन्नु। तपाईँ भन्नुहुन्छ भने म यसको फन्डामेन्टल हेरिदिन्छु। तपाईँ धेरै लङ टर्म बस्नुभयो, 5 वर्ष बस्नुभयो र अहिले पनि लसमा हुनुहुन्छ भने त्यो त अलि नेगेटिभ कुरा नै हो। त्यसैले भन्छु, हामीलाई जहिले पनि नर्मली हामी के गर्छौँ भन्दाखेरि फन्डामेन्टल हेर्दाखेरि कुनै पार्टिकुलर स्टकको फन्डामेन्टल हेर्छौँ र त्यो पनि नर्मली इपिएस कस्तो छ, बुक कस्तो छ, पिई कस्तो छ, त्योहरू हेरेर हामी बुझ्छौँ कि हामीले फन्डामेन्टल हेऱ्यौँ र लङ टर्ममा हामी छिरिहाल्छौँ। चाहे ब्याङ्कमा धेरैले कमाइरहेको छ, कुनै बुल मार्केटमा ब्याङ्क बढिरहेको छ भने त्यो हिसाबले हामी लङ टर्ममा छिर्छौँ र लस भयो भने हामी लस बुक कहिले पनि स्टप लस हामी बुक गर्दैनौँ क्या। यदि ट्रेडिङको लागि हो भने पनि हामीलाई लस भयो भने हामी लङ टर्ममा जान्छौँ कि कहिले त बढ्ला नि, यो अब छोडिदिउँ, अब लङ टर्मको होस्, अब कहिले बढ्यो भने बेचौँ। त्यो एकदमै नराम्रो बानी हो क्या हाम्रो, त्यो कहिले पनि गर्नु हुँदैन। किनकि लङ टर्मको लागि पनि छिर्नु भएको छ भने र स्टक घटिरहेको छ भने हामीले के बुझ्नुपर्छ भन्दाखेरि यदि स्टक ग्रोथ राम्रो छ र तै पनि घटिरहेको छ भने हामी त्यहाँ स्टे गर्ने हो, घटे पनि हामी स्टे गर्ने हो, किनकि त्यो बाउन्स ब्याक गर्ने चान्स धेरै हुन्छ। तर कम्पनीको फन्डामेन्टल नै नराम्रो छ, सेक्टरको फन्डामेन्टल नै नराम्रो छ, तपाईँको घोटालाहरू आइरहेको छ मानौँ, त्यस्तो कम्पनीमा म जबरजस्ती होइन म बस्छु, जबसम्म सेयर बढ्दैन तबसम्म बस्छु सोचेर काम छैन क्या। त्यो एकदमै यसले दिन्छ होला त, धेरै नै नराम्रो छ। तपाईँको बाइङ प्राइस कति यसको? कुन थियो स्टक? प्रभु ब्याङ्क थियो होइन, प्रभु ब्याङ्क 353। तपाईँ एसआइपिडीको सोध्नुभयो सर, यो सर्ट टर्मको लागि हो कि लङ टर्मको लागि हो त्यो एकचोटि भन्नु। अनि त्यसपछि हामी चाहिँ यो त्यसको एनालाइसिस गर्नेछौँ। पहिला हामी एकचोटि प्रभु ब्याङ्कको उहाँको जस्ट सर्टमा हेरौँ के कस्तो छ। प्रभु ब्याङ्क, प्रभु ब्याङ्क। सो ब्याङ्किङको फर्स्ट अफ अल हामी के गरौँ भन्दाखेरि सेक्टरको पी हेरौँ। उहाँ धेरै लङ टर्मको इन्भेस्टर हुनुहुन्छ। सो अलि ब्याङ्किङको त तपाईँको सेक्टर पी 15को छ, डिभिडेन्ड यिल्ड 3%को छ। प्रभु ब्याङ्कको पी 40को छ। त्यो सेक्टरसँग कम्पेयर गर्ने हो भने पी पनि एकदमै महँगो छ। इपिएस तपाईँको 4.82को छ। यो सरी, यो ब्याङ्कले क्वार्टर थर्डको पनि रिजल्ट निकालेको छ, त्यो एकचोटि पनि हेर्नुपर्छ। हाम्रो सिस्टम अपडेट छैन। सो थर्ड क्वार्टरको रिजल्ट के कस्तो छ त्यो पनि एकचोटि कन्सिडर गरेर मात्रै बुझ्नु होला। यो इपिएस नयाँ नै होला तपाईँको 4.82, जुन नराम्रो नै भन्न सकिन्छ। बट ग्रोथ के कस्तो छ, यो वर्ष मात्रै डिक्लाइन भएको हो कि कन्टिन्युसली इपिएस डिक्लाइन भइरहेको छ? यदि कन्टिन्युस नै भइरहेको छ र तपाईँको वर्षमा 5देखि लिएर 10%को ग्रोथ छैन वा तपाईँको 3 इयरमा पनि हेर्ने हो भने एभरेजमा 15देखि 20%को इपिएसमा ग्रोथ छैन भने त्यो लङ टर्मको लागि त्यति राम्रो मानिँदैन। र इपिएस घटेको कारण पनि के छ, रेभेन्यू किन घटेको छ, ब्याङ्कको एनपिए बढिरहेको छ वा ब्याङ्कले केही आफ्नो केही किनिरहेको छ, एसेट्स किनिरहेको छ वा के कारणले चाहिँ घटिरहेको छ, त्यो पनि हामीले ध्यान दिनुपर्छ। यदि पोजिटिभ कारणले ब्याङ्क आफ्नो एक्सपान्सनको लागि खर्च गरिरहेको छ र त्यस कारणले प्रफिट घटेर इपिएस घटेको छ भने त्यो राम्रै हो, तर जेनरल कारणले चाहिँ त्यो घटिरहेको छ भने त्यसलाई नराम्रो मानिन्छ। सो हामी बुक भ्यालु हेर्ने हो भने, बुक भ्यालु र प्राइस हेर्ने हो भने त्यो ठिक छ। बुक भ्यालु र प्राइसमा हामी खासै केही, किनकि बुक भ्यालु 146को छ र तपाईँको प्राइस अहिले 196को छ। ब्याङ्किङमा तपाईँको 2 टाइम्स 3 टाइम्स ठिकै हो, तर ग्रोथसँग कम्पेयर चाहिँ पक्कै पनि गर्नु पर्यो। ग्रोथ राम्रो भएन भने त्यो काम भएन, लङ टर्मको लागि हाम्रो हो भने। अब हामी अर्निङ ग्रोथहरू एकचोटि हेर्ने हो भने प्रभु ब्याङ्क थियो होइन, प्रभु एकचोटि हामी यसको होल्डिङ पनि हेरौँ। होल्डिङ पनि सायद प्रमोटर होल्डिङ पनि घटाइरहेछ कि जस्तो मैले सुनेको थिएँ, तर त्यो नहुन पनि सक्छ। प्रमोटर होल्डिङ 51 51 ठिकै छ, ब्याङ्किङको नर्म्स नै यस्तै यस्तै छ। यो भयो। त्यसपछि हामी प्रभु ब्याङ्कमा आम हामी लङ टर्मको लागि सोच्दैछौँ। क्वार्टर अन क्वार्टर ग्रोथ पनि एकदम नेगेटिभमा छ, 44%ले घटिरहेको छ। इयर अन इयर ग्रोथ पनि तपाईँको 54%ले घटिरहेको छ। सरी, जुन दुवै नेगेटिभ भयो। तपाईँको रिटर्न अन इन्भेस्टमेन्ट 12को छ। अब return on equity 12को छ, जुनलाई कम भन्न सकिन्छ किनकि हाम्रो ब्याङ्कको ब्याज नै लगभग तपाईँको 5-6%को छ, प्लस इन्फ्लेसन जोड्ने हो भने डिक्लेयर इन्फ्लेसन पनि 4%को छ र एक्चुअल इन्फ्लेसन त त्योभन्दा पनि बढी छ, लगभग 6-7-8%को छ। सो 4 8 12 ठिकै, यसलाई ठिकै भन्न सकौँ, त्यति राम्रो पनि छैन, खराब पनि छैन। सो रिटर्न अन इक्विटीको हाल त्यो छ। र तपाईँको डिभिडेन्ड यिल्ड कन्सिडर गर्ने हो भने डिभिडेन्ड यिल्ड पनि छैन। अब डिभिडेन्डबाट पनि इन्कम छैन, क्यापिटल एप्रिसिएट पनि भइरहेको छैन भने त मान्छे त्यतिकै पनि लङ टर्मको मान्छे त्यतिकै पनि आत्तिहाल्छन्, के मतलब भयो त्यहाँ पैसा राखेको। पिइई बुक ग्रोथ पनि घट्दैछ, डेट टु इक्विटी 10 टाइम्सको छ, ब्याङ्किङको लागि त्यो नर्मलै हो। क्वार्टर अन क्वार्टर तपाईँको रिजर्भ हल्काले बढिरहेको छ। कस्टमर डिपोजिट पनि अरूको कम्पेयर गर्ने हो भने एकदमै कमले बढिरहेको छ, खासै छैन। इन्ट्रेस्ट इन्कम पनि नेटमा पनि 1.36%ले इयर अन इयर बढिरहेको छ, जुन एकदमै कम हो अरूसँग कम्पेयर गर्ने हो भने। अपरेटिङ प्रफिट त नेगेटिभमै छ, नेट प्रफिट पनि नेगेटिभमा छ, डिभिडेन्ड कहाँबाट दिन्छ? एकचोटि डाटा चाहिँ कम्पाइल चाहिँ गर्नु होला, यो नयाँ क्वार्टरको डेटा यसमा नआएको पनि हुनसक्छ। आरओई एकदमै घट्दो क्रममा छ। कस्ट फन्ड बेस रेट तपाईँको यसको मैले त्यति राम्रो केही पनि देखिनँ, तर प्लिज अलि लङ टर्मको चाहिँ फाइनेन्सियल कम्पेयर गरेर मात्रै केही निष्कर्ष निकाल्दाखेरि राम्रो हुन्छ। हामी एक वर्षको हेरेर मात्रै त्यो लङ टर्मको लागि हाम्रो इन्भेस्टमेन्ट छ र हामी मात्रै एक वर्षको हेरेर त्यो खासै जज गर्न सकिन्न, तर एउटा भ्यू चाहिँ पक्कै पनि आउँछ। कोर ग्रोथ 3 इयरको ग्रोथ हेर्ने हो भने 14.23 को छ, 5 इयरको 14.3 को छ। बिजनेस ग्रोथ ठिकै छ, अर्निङ ग्रोथ ठिकै। सो लङ टर्म, धेरै लङ टर्मको हेर्ने हो भने 3 टु 5 इयरको हेर्ने हो भने त्यति नराम्रो छैन। अब मेन कुरा के हो भन्दाखेरि ब्याङ्किङ सेक्टरको एक त सेन्टिमेन्ट्स नराम्रो छ, प्लस तरलता बढ्दै गइरहेको छ, माग छैन होइन, मार्केटमा माग छैन, तरलता चाहिँ डिपोजिट बढ्दो क्रममा छ। अर्को तपाईँको एनपिए बढ्दो क्रममा छ। सो त्यतिकै पनि त्यो ब्याङ्किङ सेक्टरको अहिले पुरै सेन्टिमेन्ट्स पनि नेगेटिभ नै छ। सो त्यो भयो तपाईँको। सो एकदमै लङ टर्ममा ठिकै देखिरहेछ, बट सर्ट टर्मको पर्फर्मेन्स नराम्रो छ। एकचोटि म्यानेजमेन्टको डिसिजनहरू के कस्तो छ, म्यानेजमेन्टमा केही हेरफेर त भएको छैन, हेरफेर भएको छ भने पोजिटिभ हो कि नेगेटिभ हो त्यो पनि एकचोटि हेर्नु होला। तपाईँको फेयर भ्यालुहरू हेर्ने हो भने, इन्ट्रेन्सिक भ्यालु हेर्ने हो भने तपाईँको अन्डर भ्यालुड नै देखाउँछ। सो त्यो हिसाबले राम्रो हो। तर मेन के हो भन्दाखेरि यदि कम्पनीमा ग्रोथ भएन भने खालि यो सस्तो प्राइसमा लिएर पनि काम छैन, किनकि फेयर भ्यालु हेर्ने हो भने डिस्काउन्टेड इपिएस प्लस टर्मिनल भ्यालुको हिसाबले क्यालकुलेट गर्ने हो भने 631 को आउँछ, जुन करेन्ट प्राइसभन्दा धेरै बढी छ। सो एकदमै अन्डर भ्यालुड स्टक मान्न सकिन्छ यसलाई। तपाईँको डिस्काउन्टेड अर्निङ मेथडले हेर्ने हो भने पनि 435 को आउँछ, ग्राहमले हेर्ने हो भने 53 को आउँछ। सो ओभरअल पिजीले रेसियोले हेर्ने हो भने 367 को आउँछ। ओभरअल ठिकै छ होइन, तर सेक्टरको सेन्टिमेन्ट्स नराम्रो छ, प्लस यसको करेन्ट पर्फर्मेन्स पनि त्यति राम्रो छैन, त्यस कारणले पनि घट्दै गइरहेको होला। सो यसमा यो भयो तपाईँको के भनेको, यसको लिगल केसहरू नै धेरै छ। ओ राइट, सो त्यसले पनि धेरै फरक पर्छ। र तपाईँ लिगल केस हेर्दाखेरि यदि कस्तो छ कम्पनीको सोल्भेन्सीमा कतिको फरक पर्ने देखिन्छ, यदि त्यसले सोल्भेन्सीमै फरक पार्न सक्छ र जित्ने चान्स कम छ, त्यसले कम्पनीमा धेरै प्रभाव पार्न सक्छ भने त्यो कम्पनीको लागि नेगेटिभ नै हो होइन। सो त्यो इन्फर्मेसन हामी कम्पनीसँग माग्न सक्छौँ कि केसहरू के कस्तो छ, तर नेपालमा दिँदा पनि दिँदैन, बाहिरतिर त दिन्छ होइन, नेपालमा त्यो डिटेल पनि कम्पनीले दिँदैन अनगोइङ केसको। बेच्न पनि गाह्रो, राख्न पनि गाह्रो, यस्तै के भन्ने सर यसमा यो। तर हामीले कहिलेकाहीँ टफ डिसिजन यदि इन्भेस्टमेन्ट गर्नुहुन्छ भने जहिले पनि हरेक 3-3 महिनामा लङ टर्मको लागि हो भने तपाईँको डेली त हेरेर केही काम भएन होइन, डेलीको फ्लक्चुएसन हेरेर केही काम भएन, तर हरेक 3-3 महिनामा तपाईँको रिभ्यू चाहिँ पक्कै पनि गर्नुपर्छ, एटलिस्ट 4 मन्थमा होइन। क्वार्टरको रिभ्यू कस्तो छ कम्पनीको, जुन कम्पनीमा हामीले इन्भेस्ट गरेका छौँ त्यसको ग्रोथ कस्तो छ, डिक्लाइनिङ छ कि बढ्ने क्रममा छ, त्योहरू हामीले रिभ्यू नगरेर त्यतिकै छोडिदियो भने त्यो केही मतलबै हुन्न क्या, त्यो लङ टर्म इन्भेस्ट गरेको नगरेको केही मतलबै हुँदैन। सो त्यो रिभ्यू पक्कै पनि गर्नुपर्छ र रिभ्यूले हाम्रो केही पनि कुरा नेगेटिभ आयो र त्यो धेरै नै नेगेटिभ आयो जसले लङ टर्ममा पनि कम्पनीमा प्रभाव पार्न सक्छ भने त्यस्तो स्टक राखेर काम छैन, त्यो बिस्तारै चाहिँ ठ्याक्कै कुन बेलामा बेच्ने, जुन बेलामा बढेको हुन्छ त्यो बेलामा बेच्दै गएर काम छ, त्यो हटाइदिँदा हुन्छ। अर्को स्टक छ नि सर, स्टकहरू धेरै छ। त्यो जहिले पनि के हुन्छ भन्दाखेरि कुनै कम्पनी नराम्रो गरिरहेको छ भने त्यही सेक्टरमा कुनै कम्पनी राम्रो गरेको कम्पनीहरू पनि हुन्छ, हामी सिफ्ट हुन सक्छौँ। सो त्यो कुराहरू ध्यान दिनुपर्छ। कुन स्टक किन्दा राम्रो हुन्छ होला सर? यस्तो छ कि तपाईँलाई यसरी स्टक म रिकमेन्ड गर्न सक्दिनँ, किनकि त्यो लिगल पनि होइन र त्यो इथिकल पनि हुँदैन। स्टक डाइरेक्टली रिकमेन्ड गर्यो भने के मेसेज जान्छ भन्दाखेरि या त त्यो स्टकलाई प्रमोट गरिरहेको छ या उसले आफै किनेको छ र त्यसलाई पम्प गर्ने कोसिस गरिरहेको छ भनेर मेसेज जान्छ। सो त्यो स्टक डाइरेक्ट त्यो स्टक हो भनेर त्यो भन्न सकिनँ सर, किनकि त्यो नराम्रो कुरा हो, त्यो भन्नु पनि त्यो राम्रो हुँदैन। सो यदि तपाईँलाई कुनै स्टकको बारेमा, पार्टिकुलर स्टकको बारेमा जान्नु पर्यो, सर्टमा तपाईँ यसको फन्डामेन्टल हेरिदिनुहोस्। र कसरी मेन कुरा हामी यहाँ चाहिँ एजुकेसन पर्पसको लागि हामी सर्टमा फन्डामेन्टल कसरी हेर्ने, हामी टेक्निकल कसरी हेर्ने, त्यो सिक्नको लागि कुन कुन फ्याक्टरलाई ध्यान दिने र त्यो फ्याक्टरले के के भन्छ, त्यो यो सेसनको मेन पर्पस भनेको त्यो हो। उमेशजी, तपाईँ भन्नुहुन्छ भने म सर्वोत्तमको फन्डामेन्टल हेरिदिन्छु, किनकि मेरो ओपिनियन त्यो के छ के छैन त्यसले गलत मेसेज जान्छ। म डाइरेक्टली तपाईँको सर्टकटमा पुरै फन्डामेन्टल पनि हेरिदिन्छु। यदि लङ टर्मको लागि हो भने, सर्ट टर्मको लागि हो भने म टेक्निकल हेरेर तपाईँलाई भन्छु। उमेशजी, त्यो एकचोटि कन्फर्म गर्नु। र सिएलआई लङ टर्मको लागि, ओके, सिएलआई हेरिदिनु न। ओके सर, तपाईँ फर्स्टमा नै सोध्नु भएको थियो, एकचोटि तपाईँ कन्फर्म गर्नुहोस् कि तपाईँ लङ टर्मको लागि सर्वोत्तम हेर्न चाहनुहुन्छ कि सर्ट टर्मको लागि हो, त्यो हिसाबले म ट्रेडिङको लागि हो कि त्यो हिसाबले त्यसपछि म उहाँको सिएलआईमा लङ टर्मको लागि हेर्नेछौँ। उमेशजी, प्लिज कन्फर्म गर्नुहोस् कि तपाईँ सर्वोत्तम लङ टर्मको लागि सोध्दै हुनुहुन्छ कि सर्ट टर्मको लागि हो? लङ टर्मको लागि, ओके। त्यो सो सर्वोत्तम लङ टर्मको लागि हेरौँ हामी। सेक्टरको पी के छ म्यानुफ्याक्चरिङ सेक्टरको, त्यो एकचोटि हेरौँ। म्यानुफ्याक्चरिङ सेक्टरको पी, सेक्टर पी तपाईँको 27को छ, डिभिडेन्ड यिल्ड 3%को छ। म्यानुफ्याक्चरिङको हाम्रो सर्वोत्तमको प्राइस टु अर्निङ 40को छ, जुन सेक्टरसँग कम्पेयर गर्ने हो भने महँगो छ हैन, तर नर्मली सेक्टरसँग कम्पेयर गर्ने हो भने महँगो भयो। तर म्यानुफ्याक्चरिङमा तपाईँको सिमेन्टमा चल्ने भनेकै यो सर्वोत्तम, शिवम, घोराही, सोना हो हैन मेन। सो यसको इपिएस हेर्ने हो भने 20को छ, इपिएस 20को छ, 20.61, जुन राम्रै हो। तर एकचोटि इपिएस ग्रोथ चाहिँ चेक गर्नु होला। एकचोटि म शिवमसँग हल्का एकचोटि इपिएस हेरौँ है। शिवमको इपिएस कति छ? 12 छ। शिवमभन्दा इपिएसको कम्पेयर गर्ने हो भने त राम्रै हो। सो यो भयो तपाईँको प्राइस टु बुक हेर्ने हो भने, प्राइस टु बुक हेर्ने हो भने तपाईँको 8 2 7 1 8 8 लगभग 4 टाइम्सको छ, ठिकठाक छ, त्यति महँगो पनि भएन। प्राइस टु बुक पनि ठिकै छ, 1 टु 3 टाइम्स राम्रो हुन्छ, 4 टाइम्स पनि राम्रै हुन्छ, प्राइस टु बुक पनि ठिक छ। सो यति ठिक भयो हैन। रिटर्न अन इन्भेस्टमेन्ट के कस्तो छ एकचोटि फेरि म भन्न चाहन्छु कि क्वार्टर थर्डको रिजल्ट निकालेको छ र यदि हाम्रो डेटामा अपडेटेड छैन भने तपाईँ एकचोटि त्यो कन्सिडर गरेर मात्रै बुझ्नुहोला, किनकि त्यो अहिले सिस्टममा अपडेट हुन बाँकी छ, धेरैको भइरहेको पनि छ, धेरैको बाँकी पनि छ। सो रिटर्न अन इक्विटी तपाईँको 13को छ, ठिकठाक, न धेरै राम्रो न धेरै खराब यसलाई मान्न सकिन्छ। आरओई, सो यो पनि ठिकै भयो। ग्रोथ तपाईँको इयर अन इयर ग्रोथ धेरै राम्रो छ, 123%को छ। क्वार्टर अन क्वार्टर ग्रोथ नेगेटिभमा छ, तर यो थर्ड क्वार्टरको सायद यसमा अपडेट भएको छैन। थर्ड क्वार्टरको राम्रो निकालेको छ भने यो पोजिटिभमा पनि आउन सक्छ। अहिलेसम्मको लागि 16.99 क्वार्टर अन क्वार्टर ग्रोथ नेगेटिभमा देखाइरहेको छ। सो अब हामी अरू ग्रोथहरू हेर्ने हो भने बिटा चाहिँ मार्केटभन्दा एकदमै स्लो मुभ गर्छ। लगभग लगभग मार्केट 1%ले बढघट भयो भने यो स्टक तपाईँको 6.69%ले मात्रै बढघट हुन्छ। डिभिडेन्ड यिल्ड 2.27 सेक्टरको 3, ठिक छ। डिभिडेन्ड यिल्ड पनि इनलाइन नै छ हैन। बाँकी debt to equity 0.5, debt to equity पनि ठिक छ, कमै छ डेट, धेरै डेट पनि छैन यसको। सो फाइनेन्सियल हेर्ने भने रिजर्भ एन्ड सरप्लस बढ्दो क्रममै छ, धेरै बढिरहेको छैन बट बढ्दो क्रममै छ। सो यो अर्निङहरू र रिजर्भ सरप्लस इपिएस हेर्दाखेरि यदि कुनैमा घटेको छ वा बढेको छ भने दुई तिनवटा कुरा हामीले ध्यान दिनुपर्छ कि कम्पनीको फिनान्सियलमा कम्पनीले कुनै किनेको छ एसेट्सहरू, कुनै राम्रो एक्विजिसन गरेको छ, कुनै कम्पनीलाई किनेको छ, ब्याक इन्टिग्रेसन हुनसक्छ, फरवर्ड इन्टिग्रेसन हुनसक्छ।
यदि त्यसमा कोही केही किनेर केही राम्रो कुराको लागि खर्च गरेर कम्पनीको प्रफिट घटेको छ वा इपिएस घटेको छ भने त्यसलाई राम्रै मानिन्छ र जेनरल तरिकाले त्यो लसमा गइरहेको छ, कन्टिन्युसली नै गइरहेको छ भने quarter on quarter, year on year त्यो चाहिँ नराम्रो हुन्छ। सो त्यो कुराहरू एकचोटि ध्यान दिनु होला। रेभेन्यू फ्रम अपरेसन 2.52%ले बढेको छ। Growth, year on year growth 58%ले बढेको छ, राम्रो हो। नेट प्रफिट 123%ले बढेको छ, धेरै राम्रो हो। बुक भ्यालु पनि बढ्ने क्रममै छ, आरओई पनि बढ्ने क्रममै छ। सो ओभरअल सर्वोत्तमलाई को फन्डामेन्टल राम्रो भन्न सकिन्छ। प्राइसको कम्पेयर हामी पछि गर्नेछौँ र प्राइसको कम्पेयर पनि हामी इपिएसले गऱ्यौँ, तर अरू अरू पनि कम्पेरिजनहरू एकचोटि हेर्नेछौँ हामी। भ्यालुहरू, फेयर भ्यालुहरू के छ, इन्ट्रेन्सिक भ्यालुहरू के छ, त्यो पनि हेर्नेछौँ ओभरभ्यू लिनको लागि, किनकि नेपालमा चाहिँ विश्वभरि नै नर्मली इन्ट्रेन्सिक भ्यालुमा वा फेयर भ्यालुमा राम्रो स्टकहरू पाइरहेको हुँदैन। जुन स्टकको ग्रोथ राम्रो छ त्यो स्टकहरू पाइरहेको हुँदैन। सो त्यो कुरा हामी एकचोटि हेर्नेछौँ। फन्डामेन्टल हेर्नको लागि हामी सबै कुरा ध्यानमा राख्छौँ र यहाँ एकचोटि फन्डामेन्टली एकदमै भास्ट धेरै कुराहरू हेर्छौँ, हरेक पोइन्ट पोइन्टलाई, हरेक प्रोफिटेबिलिटीलाई, हरेक पोइन्टलाई डिटेलमा हेर्छौँ, तर यो यहाँ सम्भव छैन। तर नर्मल एउटा ओभरभ्यू लिने हो भने कसरी हेर्ने त्यो हामी यसमा हेर्छौँ। सो रेसियोहरू पनि ठिक छ, नराम्रो छैन। हामी एकचोटि यसको क्यास फ्लो हेर्नु थियो। क्यास फ्लोको हामीलाई लेटेस्ट अपडेट यसमा छैन। क्यास फ्लो एकचोटि हेर्नु होला। मेनली अपरेटिङमा पोजिटिभ ग्रोथको ट्रेन्ड आउनु पर्यो, फाइनेन्सियल नेगेटिभ पनि एटलिस्ट ठिक्कको हुनु पर्यो, त्यो एकचोटि ध्यान दिनु। र हामी एकचोटि यदि फेयर भ्यालु हेर्ने हो भने फेयर भ्यालु एकदमै कम छ। डिस्काउन्टेड इपिएस प्लस स्टक भ्यालुको हिसाबले हेर्ने हो भने 163को, तर यसलाई यो ग्राम नम्बरले इन्ट्रेन्सिक भ्यालु क्यालकुलेट गर्ने हो भने 502को आउँछ। तर ग्रोथ राम्रो छ भने त्यसलाई हामीले त्यति ध्यान नदिए पनि फरक पर्दैन। सो फन्डामेन्टली तपाईँको ठिक छ, फन्डामेन्टली यसलाई नराम्रो भन्न सकिन्न, ग्रोथ पनि ठिक छ, तर एकचोटि 3-4 वर्षको डेटा ग्रोथ कन्टिन्युसली बढिरहेको छ कि छैन त्यो एकचोटि ध्यान दिनु। रेसियोहरू पनि कन्टिन्युसली बढिरहेको छ कि, जुन रेसियो बढ्नुपर्ने त्यो कन्टिन्युसली बढिरहेको छ कि छैन त्यसमा पनि ध्यान दिनु। त्यति गरे पुग्छ, लङ टर्मको लागि राम्रै हो हैन। तर अहिले सर्ट टर्ममा तपाईँको ट्रेन्ड नेगेटिभ नै छ। सपोर्ट, सर्ट टर्म सपोर्टमा लाई ब्रेक गरेर पनि सेलर डोमिनेन्स अहिले पनि छ। मेन कुरा के छ भन्दाखेरि सेक्टरको सेन्टिमेन्ट्स ठिकै थियो, तर रिसेन्टली 2 दिन पहिला कि एक दिन पहिला मैले भनेको पनि थिएँ, यदि त्यो प्राइसलाई त्यो एकचोटि रिक्यापमा हेर्नु होला कि त्यो प्राइस सस्टेन गर्न सकेन भने सेक्टर पनि डाउन ट्रेन्ड जान्छ, किनकि धेरै दिनदेखि अप ट्रेन्डमा थियो म्यानुफ्याक्चरिङ सेक्टर। सो त्यो छ, लङ टर्मको लागि हो भने त्यति टेन्सन नलिए हुन्छ। तर यो स्लो मुभिङ स्टक चाहिँ पक्कै पनि हो है सर, यो बिस्तारै बढ्छ, यसले वाक्क लाउँछ क्या मान्छेहरूलाई। बरु शिवमहरू चाहिँ बढिरहेको हुन्छ, तर बट रिकमेन्डेसन केही पनि छैन है। त्यो शिवमको पनि मैले फन्डामेन्टल हेरेको छैन। यदि लङ टर्मको लागि हो भने त्यो जहिले पनि फन्डामेन्टल कन्सिडर गरेर मात्रै गर्नु। प्राइस फ्लक्चुएटले सर्ट टर्ममा त्यसो लङ टर्मको लागि केही फरक पर्दैन। गुड मर्निङ, गुड मर्निङ गोमा उप्रेतीजी। सो अरू कुनै थियो सायद क्वेसन? सो फन्डामेन्टल त्यो भयो, टेक्निकल हामीले हेरेको अहिले छैनौँ, किनकि तपाईँले भन्नु पनि भएको थिएन। टेक्निकल यदि छिर्नको लागि जोन चाहिन्छ भने, यदि छिर्ने विचार छ, कुन प्राइसमा छिर्ने, कुन इन्डिकेटर्सहरू कुन बाई सेल दिएको छैन त्यो हेर्न भन्नुहुन्छ भने म त्यसको टेक्निकल पनि हेरिदिन्छु। अर्को कुनै क्वेसन थियो सर? प्लिज रिपिट गर्नु त। अर्को कुनको हेर्न भन्नु, सिएलआईको भन्नुभएको थियो, त्यो उहाँ चाहिँ अहिले पनि यहीँ हुनुहुन्छ कि जानुभयो? सिएलआईको सोध्ने मान्छे अहिले पनि हुनुहुन्छ कि जानुभयो? सिएलआई लङ टर्मको लागि ओके हुनुहुन्छ। के हो, पेन नै इङ्क नै सक्यो त। सिएलआई सिटिजन लाइफ इन्सुरेन्स, सिएलआईको लङ टर्मको लागि तपाईँले सोध्नु भएको छ, त्यस कारणले अहिले हामी टेक्निकल हेरेर काम छैन। टेक्निकल हामी कुन प्राइसमा छिर्ने भन्नको लागि, बुझ्नको लागि हेर्छौँ। सो अहिले तपाईँको लङ टर्मको लागि सिएलआईको सेक्टरको पी कति छ भन्दाखेरि सेक्टर यो सिएलआई लाइफ इन्सुरेन्स होइन, सिटिजन लाइफ इन्सुरेन्स हो। सो लाइफ इन्सुरेन्सको सेक्टरको पी तपाईँको 67को छ, डिभिडेन्ड यिल्ड सेक्टरको 3%को छ। अब हाम्रो स्टकहरूको के छ, सिएलआईको के छ, सिटिजन लाइफ इन्सुरेन्सको तपाईँको सो सेक्टरको पी 67 छ, तर सिटिजन लाइफको पी 48.88 छ, जुन पीको हिसाबले स्टक सस्तो नै हो। प्राइस अर्निङको हिसाबले सेक्टरसँग कम्पेयर गर्ने हो भने तपाईँको सस्तो छ। डिभिडेन्ड यिल्ड हामी एकछिनपछि अर्को डेटामा हेर्नेछौँ र डिभिडेन्ड यिल्ड पनि सिएलआईको सायद राम्रै छ। इपिएस हेर्ने हो भने 9.26को छ। इपिएस एकचोटि सेक्टरसँग कम्पेयर चाहिँ गर्नुपर्छ है सर। इपिएस सेक्टरसँग पनि कम्पेयर गर्नु, प्लस इपिएसको तपाईँ 3 इयरमा एटलिस्ट बढ्दो क्रममा छ, घट्दो क्रममा छ, त्यो एकचोटि हेर्नु होला। तपाईँ सिएलआईको हेर्दाखेरि 3 इयरमा at least year on year चाहिँ 5देखि लिएर 10%को वा 3 इयरको एभरेजमा 15देखि 20%को इपिएसमा ग्रोथ छ भने त्यो राम्रो मानिन्छ। त्यसलाई प्राइस टु बुक हेर्ने हो भने 3.58को छ, जुन ठिक छ, यसलाई नराम्रो मान्न सकिँदैन। यति भयो तपाईँको हाम्रो सिएलआईको। एकचोटि होल्डिङ हेरौँ। Promoter 70%, public 30%, free फ्लोटमा। अच्छा, ओके, सो त्यो पनि ठिक छ होइन। अब हामी सर्वोत्तम ए सरी सिएलआईको अरू फ्याक्टर्सहरू हेर्ने कोसिस गरौँ, ग्रोथहरू हेर्ने कोसिस गरौँ। सो प्लिज यदि यो सिएलआईको लेटेस्ट क्वार्टरको थर्ड क्वार्टरको डेटाहरू यदि हाम्रो सिस्टममा अपडेट भएको छैन भने र तपाईँलाई म सबै डेटाहरू भन्नेछु, यदि त्यो अपडेट भएको छैन भने, किनकि 2-4 दिन लाग्छ यसमा, त्यो भएको छैन भने त्यो कुराको ध्यान दिनु होला। So year on year growth 0.24%को छ, एकदमै कम छ। र इन्सुरेन्स सेक्टर पनि त्यति राम्रो अहिले पर्फर्म गरेको छैन सर्ट टर्ममा। क्वार्टर अन क्वार्टर ग्रोथ नेगेटिभमा छ 11.96%ले होइन। बुक भ्यालु इपिएसहरू मैले भनिसकेँ। सो यो नेप्सेको कम्पेयर गर्ने हो भने तपाईँको स्लो मुभिङ स्टक नै हो। नेप्से 1%ले बढ्यो भने यो त्योभन्दा कम नै बढघट हुन्छ होइन। पीको हिसाबले ठिक भयो, बुक भ्यालुको हिसाबले पनि ठिक भयो, रिटर्न अन इक्विटीको हिसाबले कम भयो, डिभिडेन्ड यिल्डको हिसाबले ठिक छ, इनलाइन छ। सेक्टरको लगभग लगभग अप राम्रोमा डिभिडेन्ड यिल्ड दिनेमा छ यो, तर इयर अन इयर ग्रोथ कम छ, क्वार्टर अन क्वार्टर ग्रोथ नेगेटिभमा छ। यदि थर्ड क्वार्टरको ग्रोथ तपाईँको थर्ड क्वार्टरको रिजल्ट एकचोटि हेर्नु होला। डेट टु इक्विटी 3.72, सेक्टरको कति छ 3। सो सेक्टरको कम्पेयर गर्ने हो भने डेट अलिक बढी छ, लोन चाहिँ अलि सेक्टरको कम्पेयरमा यो कम्पनीको बढी छ। अब लोन हिसाबले ग्रो पनि गरिरहेको हुन्थ्यो भने राम्रो मानिन्छ, किनकि यदि सेक्टरको हिसाबले लोन तपाईँ बढी लिनुभएको छ र कम्पनीमा ग्रोथ पनि छ, त्यो हिसाबको दिनु भएन भने त्यो त नराम्रो मानिन्छ। सो त्यो कुराको एकचोटि ध्यान दिनु होला होइन। प्लस थर्ड क्वार्टरको पक्कै पनि एकचोटि त्यो राख्नुहोस् ध्यानमा। अरू ग्रोथहरू हेर्ने हो भने रिजर्भ एन्ड सरप्लसमा ड्रास्टिक 66.27%ले डाउन भएको छ। अब डाउन के को कारणले भएको छ त्यो एकचोटि हामी हेर्नुपर्छ। यदि भ्यालिड रिजनले डाउन भएको छ, कम्पनीले कुनै अर्को कम्पनीलाई किनेको छ, मानौँ कुनै एसेट्स, राम्रो एसेट्सहरू किनेको छ वा कुनै अर्को अपर्च्युनिटीमा, राम्रो अपर्च्युनिटीमा इन्भेस्ट गरेको छ, त्यस कारणले चाहिँ त्यो घटेको हो, या डिभिडेन्ड धेरै नै दिएको छ, त डिभिडेन्ड धेरै दिनु पनि राम्रो हुँदैन, किनकि कम्पनीसँग क्यास कम बच्छ र त्यो पछि राम्रो अपर्च्युनिटी आयो भने ग्राब गर्नको लागि चान्स कम हुन्छ। प्लस क्यापिटल एप्रिसिएसन पनि त्यसले घटाउँछ धेरै डिभिडेन्ड दियो भने। सो डिभिडेन्ड नर्मली मेरो विचारमा र ग्लोबल प्र्याक्टिस पनि के छ भन्दाखेरि 1देखि लिएर 4-5 पर्सेन्टको राम्रो हुन्छ, 6%भन्दा बढी पनि डिभिडेन्ड यिल्ड ट्र्याप हुनसक्छ। सो टोटल रेभेन्यू 18.97%ले बढेको छ।
राम्रो छ, त्यो राम्रो भयो। नेट प्रफिटमा एकदमै कमको बढाइ छ, 0.27को मात्रै छ। सो ठिकै छ। नेट प्रिमियममा पनि 22%को बढेको छ। इन्सुरेन्स सेक्टरको स्टक हो, सो प्रिमियम is important factor हो। रिटर्न अन इक्विटी बढ्दो क्रममा छ, त्यो राम्रो, तर बुक भ्यालु घट्दो क्रममा छ। अब बुक भ्यालु घट्नुको रिजन के हो, त्यो पनि एकचोटि हामीले बुझ्नु जरुरी हुन्छ। हामी क्यास फ्लो हेर्ने हो भने क्यास फ्लो हामीसँग अपडेट भएको छैन, होइन? तर यो सरी 81को डेटा हेर्ने भने अपरेटिङ पोजिटिभमा छ, राम्रोमै छ, तर इन्भेस्टिङ नेगेटिभमा छ, फाइनेन्सिङ ठिक छ। सो ओभरअल ओके ओके भन्नु पऱ्यो, होइन? प्राइसको हिसाबले ठिक छ। रेसियोहरू के छ, के कस्तो छ रेसियोहरू हामी हेरिसक्यो, यसमा लगभग लगभग सबै हेरिसक्यो। इन्ट्रेन्सिक भ्यालु हेर्ने हो भने वा फेयर भ्यालु हेर्ने हो भने डिस्काउन्टेड इपिएस प्लस छ, टर्मिनल भ्यालुको क्यालकुलेट गर्यो भने 55को मात्रै आउँछ, तर फेयर भ्यालुको ग्रोथ राम्रो छ भने फेयर भ्यालुलाई हामी धेरै हद इग्नोर गर्छौँ। ग्राम नम्बरको हिसाबले तपाईँ इन्ट्रेन्सिक भ्यालु हेर्नु भने 297को छ। सो ओभरअल ओके, बट प्राइसको हिसाबले ठिक छ, ग्रोथ ठिक ठिकै छ। अब यो क्वार्टरमा कस्तो ग्रोथ दिएको छ त्यो एकचोटि हेर्नु र प्रफिटहरू किन त्यति कम भएको छ। त्यतिकै पनि क्लेम रेसियो हुन त नन लाइफमा पो क्लेम रेसियो आन्दोलनको कारणले बढेको थियो, यसमा त त्यस्तो लाइफमा सेन्टिमेन्ट्स अलिक इन्सुरेन्स होल सेक्टरको सेन्टिमेन्ट्स अलिक त्यति पोजिटिभ छैन, त्यो कारणले पनि यो क्वार्टरको रिजल्ट, प्रिभियस क्वार्टरको रिजल्ट अलि नराम्रो आएको हुनसक्छ। चाहे यो क्वार्टरको अपडेट भइसकेको छ भने त्यो एकचोटि कन्फर्म गर्नु है डेटाहरू। र प्राइस यदि तपाईँलाई छिर्नु छ भने मलाई भन्नु होला, म टेक्निकल हेरेर यसको कुन प्राइसमा छिर्दा राम्रो हुन्छ त्यो भन्नु। यसमा म तपाईँको 10मा यसलाई पनि म प्राइसको हिसाबले हेर्ने हो र ग्रोथको हिसाबले, र यो क्वार्टरको रिजल्ट यदि राम्रो छ र हामी ट्रेन्ड हेर्ने हो भने सबै रेसियोहरू पोजिटिभ ट्रेन्डमा छ भने इन्सुरेन्स सेक्टरको लागि 6 दिन सकिन्छ सिटिजन लाइफलाई। ओ 9:10 पो भइसक्यो। I'm so sorry guys, I have to go now. So Buddha जयन्तीको सबैलाई बधाई छ। हुन्छ सर, हस्, thank you.